Hello guys, welcome back to my YouTube channel. म हुँ राजकुमार योङहेलिम्पो। गाइज, हिजोआज हाम्रो धरानमा चर्किरहेको यो आन्दोलनलाई यो सामाजिक सञ्जालबाट मैले निहालिरहेको छु र यो केही एउटा भिडियोहरू मैले हजुरहरू सामु पस्किरहेको छु। यो भिडियो हेर्नुहोस् र तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोस्। यो आन्दोलनको औचित्य के हो, यो आन्दोलनको वास्तविकता चाहना के हो भन्ने यो भिडियोबाट हजुरहरूले थाहा पाउनुहुनेछ। Thank you very much.
व्यवस्था बन्द गर। दीर्घकालीन स्वच्छ खानेपानी व्यवस्था बन्द गर। दीर्घकालीन स्वच्छ खानेपानी व्यवस्था बन्द गर।
तपाईँले भिडियोमा हेर्नुभयो, दीर्घकालीन रूपमै खानेपानी चाहिँ बन्द गर। त्यहाँ चाहिँ जो सिकाइएको जस्तो छ हेर्नु नि, त्यो लटपटी लटपटी सिकाइरहेको अवस्था छ। र मेयर हर्क साम्पाङले नै त्यहाँनिर लेख्नु भएको छ कि इङ्ग्लिस पनि मिलेन, अहिले त नेपाली पनि मिलेन भनेर भनेको छ। यसलाई तपाईँले कसरी निहाल्नु भएको छ?
अचम्म लाग्यो मलाई यो भिडियो हेर्दाखेरि होइन। मान्छेले आन्दोलन गर्छन्, स्वच्छ खानेपानी खान पाऊँ, पिउन पाऊँ, ल्याऊ भनेर आन्दोलन गर्छन्। तर चाहिँ धरानमा के भयो भनेदेखि दीर्घकालीन स्वच्छ खानेपानी चाहिँदैन, अब यसलाई चाहिँ हटाइदिऊ होइन, पानी नै नचाहिने, जम्मा 20 रुपियाँ बढ्यो भनेर होइन। हामी कतातर्फ गइरहेछौँ होइन, कसले सिकाएको भरमा गरिरहेछौँ? जनतालाई अब स्वच्छ खानेपानी नै नचाहिने हो धरानमा। अचम्म लाग्छ क्या मलाई, कस्तो खालको आन्दोलन हो त्यो होइन। जम्मा दुई चारजना जम्मा भइरहेछ होइन, कुनै गुट बनाएर होइन, हुन्छ नि त, कसैले प्रयोग गरेको तरिकाले कुनै दलका मान्छेहरू जस्तो देखिन्छ त्यहाँ होइन। यो कस्तो खालको आन्दोलन हो? खानेपानी किन नचाहिने हो? जम्मा 20 रुपियाँ तिर्न नसक्ने, बढाएर कति बढाएको छ त्यहाँ? 100 रुपियाँ बढे पनि अँ ल बढ्यो है भनौँ होइन, 1000 रुपियाँ बढे पनि अहो यत्रो बढ्यो, बरु जे छ त्यही पानी खाउँ, स्वच्छ पानी चाहिँदैन भन्न सुहाउँथ्यो होइन। 5-10 रुपियाँ 10-20 रुपियाँ भनेको त उनीहरूले व्यर्थै खर्च गर्ने पैसा हो त्यो नचाहिने काममा खर्च गर्न सक्ने, तर आफूले आफ्नो परिवारले पिउने स्वच्छ पानीमा चाहिँ खर्च गर्न नसक्ने। अचम्म लाग्यो।
दीर्घकालीन नै बन्द गर भनिरहेको छ। दीर्घकालीन स्वच्छ खानेपानी, मान्छेले यहाँनिर स्वच्छ खानेपानी चाहिँ जसरी हुन्छ चाहियो चाहियो भनेर नारा लाउनु पर्ने, तयार हुनुपर्ने।
दीर्घकालीन चाहियो, बरु हजारौँ रुपियाँ तिर्न तयार छौँ तर पानी चाहियो भनेर भन्छन्। तर त्यहाँ चाहिँ के छ, दीर्घकालीन स्वच्छ खानेपानी बन्दै गर भनेर भनेको छ।
त्यहाँनिर फेरि उहाँले व्यङ्ग्य पनि गर्नुभएको छ त, कसैको इङ्ग्लिस मिलेन, कसैको नेपाली मिलेन भनेर भनिरहनु भएको छ। र अहिले भर्खरै तपाईँको के भन्छ धरानमा चाहिँ तपाईँको आन्दोलन यसो गरेको छ, नालायक हर्क साम्पाङ चाहिँदैन, सिफारिस दे, राजीनामा दे भनेर भनेको छ। त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ भाउजू?
त्यही त मलाई अचम्म लागिरहेको छ क्या होइन, जसले धरानवासीको लागि राम्रो काम गर्दैछ होइन, पहिला पूर्वले के गरे थाहा छैन होइन, पूर्व मेयरहरू हुनुहुन्थ्यो होला, पूर्व जनप्रतिनिधिहरू हुनुहुन्थ्यो होला, कि उहाँहरूले गर्न नसकेको काम मेयर हर्क साम्पाङले गरेर देखाउनु भएको छ छोटो समयमा। एउटा धरानवासीहरूको चिन्ता गर्दै उहाँहरूले चाहिँ स्वच्छ पानी पिउनु पाउनुपर्छ होइन, पानी जस्तो कुरा क्या होइन, मान्छेको आधा जीवन पानीले चलेको छ क्या। यदि हामीले पिउने पानी नै राम्रो भएन भनेदेखि हाम्रो आयु घट्दै जान्छ, हामी कति बाँच्ने? बाँच्नका लागि एउटा मान्छेलाई मान्छेको जीवन राम्रो गर्नका लागि दुःख कति मेहनत गर्नुभएको छ नि त त्यो खानेपानी ल्याउनका लागि पनि होइन। उहाँले त्यो उहाँको मेहनत, उहाँको समय त्यत्रो लगाएर उहाँले आफ्नो लागि र आफ्नो परिवारको लागि पक्कै पनि गरे होइन क्या होइन, जनताकै लागि गरे हो। तर के भइरहेछ भनेदेखि त्यही कतिपय जनताहरू जो चाहिँ अरूबाट परिचालित हुनुहुन्छ, जसले चाहिँ हर्क साम्पाङलाई मेयरको रूपमा हेर्न चाहनुहुन्न, अब धरानवासीको प्यारो भइसक्यो हर्क साम्पाङ, उसलाई चाहिँ सबैको नजरमा चाहिँ नराम्रो बनाउनु पर्यो, नालायक बनाउनु पर्यो होइन। अब आउने आगामी चुनावमा त यस्तै राम्रो काम गर्दै गयो भनेदेखि, जनताको मन जित्दै गयो भनेदेखि त फेरि पनि जनताले के गर्छ, मेयर हर्क साम्पाङलाई नै छान्छ नि त होइन। अघि हजुरले भने जस्तो विभिन्न चिजहरूमा अहिले महँगाइ भइरहेको छ, ग्यासको भाउ बढिरहेको छ, पेट्रोलको भाउ बढिरहेको छ, हामीले खाने हरेक खाद्यान्नको भाउहरू बढिरहेको छ, हामीले लाउने लत्ता कपडाको भाउहरू बढिरहेको छ, त्यही पनि हामीले कति कर तिरेर बाहिरबाट इन्डियाबाट लिएर आउनु परिरहेको छ। त्यो विषयमा चाहिँ हामी बोल्दैनौँ, त्यो विषयमा चाहिँ कसैले बोल्न नसक्ने, आन्दोलन गर्न नसक्ने, रोक्न नसक्ने, अनि आफ्नै देशमा भएको एउटा स्वच्छ पानी।